पाहुनाहरू हुनुहुन्छ भने पनि एकचोटि
तपाईँहरू पनि
मौन धारण कार्यक्रम हुन्छ।
ठिकै छ, बिरामी छ भने।
एक धेरै बेर होइन, केही मिनटको लागि चाहिँ टाइम दिनु होला है भनेर म चाहिँ अब हामी विशेष गरेर आज अस्ति पनि हामीले अब मलामीको दिन भयो नि, हामी संखुवासभा तमु समाज काठमाडौँको तर्फबाट चाहिँ हामीले उपस्थिति जनायौँ र उपस्थिति जनाउनुको कारण एउटा भूगोलको हिसाबले चाहिँ हामी सङ्खुवासभाली अनि तपाईँहरू भोजपुर भन्दै गर्दा चाहिँ एउटा भूगोलले छुट्याउँदै गर्दा चाहिँ समाज भूगोलले छुट्याएपछि जिल्ला वाइज समाज थियो होइन, तर पनि तथापि हाम्रो चाहिँ एउटा सम्बन्ध यस्तो छ। अब उहाँ जन्म चाहिँ हाम्रै संखुवासभा चिचिला गाउँपालिका कमेरी पानीमा जन्माउनु भएको आमा, तर उहाँ चाहिँ अब कर्म भएको रूपमा चाहिँ भोजपुर पुग्नुभयो र त्यो मात्रै नभएर उहाँको छोरा ज्वाइँ हाम्रो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ साइली ज्वाइँ हुनुहुन्छ, श्री जित गुरुङ दाई हाम्रो उहाँ अग्रज व्यक्तित्व यहाँ हुनुहुन्छ। तर उहाँको भाउजू चिजा गुरुङ साइली छोरी हुन सायद होइन, उहाँ हाम्रो संखुवासभा तमु समाजको भूतपूर्व उपाध्यक्ष उहाँले एउटा कार्यकाल सकाउनु भएको हो। त्यसले गर्दाखेरि हाम्रो संखुवासभा तमु समाज काठमाडौँको हिस्ट्रीमा चाहिँ उहाँहरूको नाम जहिले पनि माथि झुन्डिएर रहेको छ। त्यसले गर्दा त्यो कारणले गर्दा पनि आज हामी संखुवासभा तमु समाज काठमाडौँले चाहिँ कहिले पनि हामीले यो भूगोल अनि यो यस्तो उस्तो भनेर नकार्ने ठाउँ छैन। त्यही कारणले गर्दा चाहिँ अब आज हामी संखुवासभा तमु समाज काठमाडौँको प्रतिनिधिहरू, हाम्रो संस्थापक अध्यक्ष दाई पनि यहाँ हुनुहुन्छ आज, हाम्रो टिकाराम गुरुङ दाई, उहाँकै कमान्ड उहाँकै ओभरमा हामी आज चाहिँ सबैजना एउटा आमाको नाममा हामी संस्थागत एउटा समवेदना दिनको लागि हामी उपस्थित भएको छौँ। र त्यसको लागि अहिलेको समितिको अध्यक्ष श्री दुर्गीमाया गुरुङजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ र अहिलेको वरिष्ठ उपाध्यक्ष हाम्रो श्री नारायण कुमार गुरुङजी हुनुहुन्छ र म चाहिँ अहिलेको संस्थाको महासचिव भीम गुरुङ र हाम्रो संस्थाको सचिवज्यू श्री इन्द्र गुरुङ हुनुहुन्छ उहाँ। त्यस्तै गरेर हाम्रो संस्थाको कोषाध्यक्ष श्री पङ्खामाया गुरुङ हुनुहुन्छ। एवं रूपले मैले हाम्रो वरिष्ठ भूतपूर्व अध्यक्ष श्री बाबुराम गुरुङजी उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। लगायत हाम्रो आमा समूहमा हाम्रो जानुकला दिदी, हाम्रो रोमी गुरुङ बहिनी, हाम्रो निलम गुरुङ लगायत हाम्रो सल्लाहकारज्यूहरू पदम कुमारी गुरुङ, तारा गुरुङ भाउजू लगायत हामी सबैजना उपस्थित भएर आज हामी आमाको उसमा संवेदना दिनको लागि उपस्थित भएका छौँ। र यो म संवेदना पढ्नुभन्दा पहिले अब यो कार्यक्रम एउटा यो वियोगान्त कार्यक्रम जस्तै भन्नुपर्छ, यो दुःखदको काम हो, यो हाम्रो खुसियाली र रमाइलोको क्षण होइन, रमाइलोको कार्यक्रम होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिले म तपाईँ जति पनि हामी उपस्थित छौँ यहाँ, उहाँ तपाईँ हामीलाई उहाँ मृत आत्मा आमाको लागि हामीले एक मिनट मौन धारणको कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम मौन धारणको कार्यक्रम गरे पछाडि हामीले लेखेर ल्याएको छौँ डिटेल, त्यो पढ्छौँ। त्यस पछाडि हामी उहाँहरूलाई हस्तान्तरण कार्यक्रम गर्छौँ। त्यो खासै धेरै लामो छैन। त्यसले गर्दाखेरि एक मिनट मौन धारण गरिदिनुको लागि चाहिँ मैले सबैलाई अलिकति फ्री रूपमा टोपीहरू खोलेर गरिदिनुको लागि मैले हाम्रो समय हेरिदिनुको लागि चाहिँ म आफूसँगै सचिवज्यू पनि हुनुहुन्छ र मैले सचिवज्यूलाई समय हेरेर समय सुचारू र समय एन्ड गरिदिनुको लागि मैले सचिवज्यूलाई अनुरोध गरेँ।
ल, समय सुरु।